ए गजब। ल
दाइ यो चाहिँ खै म भन्छु दाइ, यो चाहिँ के थियो भने हिँड्छु न त्यहाँ यता, ए यो हजुरको यहाँ बत्ती पनि थिएन, यिनीहरू छ नि यिनीहरू, यो कुनै पनि चिज थिएन यहाँनिर,
नयाँ हालेर सबै
ए सबै थाहा,
यो पनि थिएन। अनि यो टोइलेटको पुरै सेट, यो लगायत यो बत्ती सबै केही थिएन, सबै नै फेरिदिएको।
बहुत राम्रो, तपाईँलाई धन्यवाद, जय जय होस्।
यो तपाईँको मेसिन, पानी तान्ने मेसिनदेखि ट्याङ्कीदेखि सोलरदेखि
ए
तल देख्नु होला।
फिल्टरदेखि सबै चिज चाहिँ।
अब के खाँचो छ यहाँ?
अब दाईहरूको यहाँ खाँचो त धेरै रहेछ।
ए
च्यानल गेट, च्यानल गेट
अब च्यानल
ए
मलाई एकदम नयाँ जतिखेर पनि भन्नु च्यानल गेट।
गेट रे दाइ यहाँनिर
च्यानल गेट र यो घरेको
सावर के छ, खालि सावर भन्नु च्यानल गेट।
ए
मलाई भन्नु भन्नु भयो,
यहाँ एउटा कोठा बनाउन
ए यहाँ च्यानल गेट।
सुरक्षा नै भएन, के भएन,
ए
यहाँ
जहिले राति पनि च्यानल गेट च्यानल गेट भन्नुहुन्छ।
ए
एउटा च्यानल गेट र एउटा कोठा निकाल्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो।
एउटा कोठा नानीहरूको लागि निकाल्न पाए हुन्थ्यो भनेर चाहिँ उहाँहरूको सोच रहेछ।
ए यहाँ ए ल यसको पनि एस्टिमेट गरौँला के हुन्छ कसो हुन्छ।
अनि अर्को चाहिँ दाइ यहाँनिर ढल रहेनछ। अहिले म त्यही बुढा नीलकण्ठको मेयर साहबसँग टाइम लिएर ढलको लागि कुरा गर्न जाँदैछु। यहाँको ढलको व्यवस्था पनि रहेनछ केही पनि,
ए अनि यत्रो घरहरू कसरी?
होइन, भएको ब्लक भएको के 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 के
ब्लक भएर बस्यो यहाँहरू, उहाँहरूलाई चाहिँ समस्या।
ए त्यो खोलाउँला नि।
अनि त्यो भएर त्यसको लागि पनि अहिले त्यहाँ बुढा नीलकण्ठ जाँदैछु।
ए त्यो त नगरपालिकाले खुलाउला नि त।
अब हजुर, अब त्यो पहल गरिदिने मान्छे रहेनछ नि त सर, त्यही त एकचोटि गएर पहल गर्नुपर्ने छ।
हामी सबै जाने नि, हामी जाने, केही छैन। ल बहुत राम्रो।
म नम्बर मागौँ सर, मनोज गेवालीले नम्बर मागौँ।
पहिले पनि आउनु भएको थियो दाइ घर? हजुर
म कतिचोटि आएँ, दुई तिनचोटि आएको छु नि। म यो बाटो चाहिँ होइन कि यो बाटो यहाँनिर मन्दिर छ नि, मन्दिरमा गाडी राखेर अनि त्यहाँबाट आउँछु।
हजुर हजुर, मैले कुन भिडियो त्यो गीता म्यामहरू कोभिडको बेला।
त्यो कोभिडको बेलामा त्यतिखेर दयाराम दाहाल हुनुहुन्थ्यो विकास बोर्डमा, उहाँ पनि हुनुहुन्थ्यो।
दाइ हामी चाहिँ पर्दा पछाडि बसेर काम गर्ने व्यक्ति हो। अगाडि 17-18 वर्ष सामाजिक क्षेत्रमा काम गरेको, आजसम्म अगाडि चाहिँ आउनै नचाहने व्यक्ति, तर कहिलेकाहीँ मैले गरेँ भनेर पनि देखाउनु पर्ने बाध्यता हुँदो रहेछ। यति धेरै मैले अस्ति भनिनँ दाइलाई लुगा ल्याएर दे, दाइलाई लुगा ल्याएर दिएँ, दाइलाई लुगा ल्याएर दिएपछि कमेन्टमा के आयो भने त्यो बुढी र छोरीलाई चाहिँ देखिनुहोस् भनेर गाली खायो।
होइन
यतिसम्म यही कारणले पनि म बरु पर्दा पछाडि बसेर अनि
होइन, काम गर्ने हो क्या, कमेन्टमा कसले के भन्छ त्यसलाई चाहिँ ध्यान नदिने हो।
होइन, अनि गरेपछि
तपाईँले गदाको कथा सुन्नु
हो
होइन, अनि त्यस पछाडि बहिनीहरू जस्तो पवित्र लामा, अनु बहिनीहरू जस्तो धेरै पत्रकारहरूले दिदी यसरी ब्याग बसेर होइन त अगाडि बढ्नुपर्छ भनेर उहाँहरू पछि लागेर मैले मेरो गरेको हरेक काम चाहिँ विगत 18 वर्षदेखि म पछाडि ब्याक साइड बसेर काम गरिरहेको थिएँ नि, अहिले उहाँहरूको कारण चाहिँ म केही समयदेखि अगाडि आएर
भएन, गदा मरेको कथा सुन्नु भएन?
बहुत राम्रो।
गर्दैछु। र तपाईँहरूले सायद चिन्नु पनि भएको थिएन होला, देख्नु पनि भएको थिएन होला, तर वास्तविक पीडितलाई के आवश्यक छ त्यो चिजहरू चाहिँ पुरा गर्दै आएको। भ्यालीभित्र मात्रै होइन, भ्याली बाहिर, काठमाडौँ बाहिर सबै ठाउँमा पुगिराखेको हुन्छु दाइ म चाहिँ।
ए अब एकजना अर्को हुनुहुन्छ कोपिला थापा, अब उहाँलाई सहयोग गर्नु छ यसै गरी, अनि त्यो बारेमा बसेर छलफल गरौँला।
हजुर हजुर, हुन्छ दाइ, हस्।
अमेरिकाको क्यालिफोर्नियामा रहेको एभरेस्ट कुजिनका सञ्चालकहरूको समूह एभरेस्ट ग्रुपका अनिल पाण्डे, प्रिन्स युवराज कार्की, सागर थापा र धीरज कार्कीको तर्फबाट एकमुष्ट रूपमा 1,50,000 रकम यो प्राप्त भएको छ। यसै गरी अर्जुन राउत अस्ट्रेलियाबाट हामीहरूलाई 51,015 रुपियाँ, 615 हो यो, 51,615
हो, त्यसले केही गर्दैन अहिले, त्यसलाई नलगार्नु फेरि।
615 हजुर।
यो अर्जुन राउतको तर्फबाट। र सबैलाई एकदमै धन्यवाद छ। र रकम हस्तान्तरण गर्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब हामीहरूलाई होइन, हामीले स्क्रिनमा नम्बर राखिदिएको हुन्छ र त्यो नम्बरमा उहाँको सिधै ब्याङ्क एकाउन्टमा हालिदिनु होला र क्युआर राखिदिएको छ, त्यो क्युआरमा हालिदिनु होला ताकि सिधै उहाँसँग पुग्छ, उहाँको खातामा हुन्छ, उहाँले जहिले चाहे तहिले निकाल्न सक्नुहुन्छ। र मेरो उहाँहरूसँग आग्रह के छ भनेदेखि सबभन्दा पहिला यो घर यो जुन लोनमा रहेको छ यो लोन पहिला क्लियर गरौँ, अनि त्यस पछाडि बाँकी अरू कामहरू गर्दै जाउँला र म रकम हस्तान्तरण गर्छु।
बुझ्यो ल बुझ्यो।
यो चाहिँ एभरेस्ट कुजिनका तर्फबाट जुन अघि मैले नाम उच्चारण गरेँ, अनिलजी युवराजीहरूको समूह उहाँहरूले चाहिँ पठाउनु भएको यो 1,50,000 रुपियाँ यो तपाईँहरूलाई। र यसै गरी यो अर्जुन राउत मैले जुन भनेको थिएँ अस्ट्रेलियाको, उहाँले 51,615 रुपियाँ यो चेक छ, यो चेक साट्नु होला। यसै गरी पहिला अस्ति नै हामीले अमेरिकाकै एकजना अनिल विभूषण ढकाल भन्ने जुन थियो 1,11,000को, यो पनि चेक मैले आजै हस्तान्तरण गरेँ। यो दुइटै चेक र यो सबै ब्याङ्कको एकाउन्टमा लगेर जम्मा गर्नु होला। र अर्को साता हामीले रजतपट प्रसारण गर्दै गर्दा चाहिँ यो घर ऋणमुक्त भयो, क्लियर भयो भन्ने चाहिँ हामीले भन्न पाऊँ।
हो एकदम
र सबै जति पनि सहयोग जति पनि सबै दाताहरूले सहयोग गर्नुभएको छ, म मेरो तर्फबाट उहाँहरूको परिवारको तर्फबाट एकदमै आभार व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद यहाँहरूलाई। मैले आज कार्यक्रममा पनि भनेको छु, हेर्नुहोस् दिएर कहिल्यै घट्दै घट्दैन, लेखेर राख्नुहोस्, जति दिनुहुन्छ त्यति बढ्ने।
घट्दैन हो नि।
व्यय कृतै वर्धते एव नित्यम भन्छ नि संस्कृतमा, जति खर्च गरौँ त्यति बढ्छ। दुईवटा कुरा, एउटा विद्या एउटा धन।
त्यस कारणले गर्दाखेरि यो यति पुण्य काममा यहाँहरूको धन अर्पण भएको छ र यो सदुपयोग हुन्छ भनेर हामीले विश्वास लिएका छौँ। र सबभन्दा पहिला मेरो मेन मुख्य गरी भाउजूलाई चाहिँ अनुरोध छ, तपाईँ यो हप्ता जसरी हुन्छ हाम्रो अन्तरिक्षजीलाई लिएर गएर यो ब्याङ्कको जुन भार छ त्यो भारलाई चाहिँ मुक्त गर्नु होला। धेरै धेरै धन्यवाद यहाँहरूलाई। हस्, पुग्छ है त।
50 प्लसैको पुग्यो मजाले।
हस् हस्, सबैको जय होस्, सबैको भलो होस्।
उहाँले के भन्नु, उहाँले thanks भन्न चाहनुहुन्छ कि
खाली मुख, खाली मुख, खाली मुख, खाली मुख।
जान्ला होइन यहाँको
केही भन्नुहुन्छ?
उहाँले।
धन्यवाद, धन्यवाद, धन्यवाद। त्यति हो मेरो समस्या बोलीको।
हो, अहिले जब हामी हाम्रो कार्यक्रममा प्रसारण भएपछि जुन फरक भएको छ नि, जस्तै उहाँले सबै यो रिनोभेट गराइदिनु भएको छ उहाँको सक्रियतामा, होइन?
धन्यवाद।
के के भएको छ भन्नु ल?
सबै थोक, सबै थोक, सबै थोक के भन्नु, ठिक छ।
जस्तै बाथरुम रिनोभेट भयो, सोलर जडान भयो, एभ्रिथिङ।
एभ्रिथिङ, एभ्रिथिङ
खुसी हुनुहुन्छ?
एकदम ठिक। मान त सजिलो भयो।
तपाईँलाई यो सेतो लुगा सुहाउँदो पनि रहेछ, एकदम देदीप्यमान देखिनु भएको छ आज।
ठिक छ, धन्यवाद, धन्यवाद। म उठेँ थिएँ होइन, तर म बुढो भयो, बुढो भयो।
अहिले पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। ठिक छ, ल
ह्यान्डसम देखिनु भएको छ दाइ।
म हान्छु, म होइन, मलाई मम्मीमा के मम्मी उही भयो, उही भएर सरी, म उहाँसँगै उही भयो, बस्दैन। देशको
ल, अब तपाईँको सिरियल कहिले सुटिङ हुँदैछ?
मेरो डाक्टर अन्त स्पेस
हो, स्पेस, अन्तरिक्ष।
अन्तरिक्ष कहाँ, अन्तरिक्षमा म
ल, तपाईँहरूलाई सबैलाई शुभकामना, चाँडै सुटिङ सुरु होस् र तपाईँलाई चाँडै हामी टेलिभिजनको पर्दामा, मोबाइलमा, होइन, सिनेमाको हलको पर्दामा हेर्न पाइयोस्।
देख्नु
भोलिदेखि नआउनुहोस् है।
यार, किन लास लास हेर्ने, लास हेर्ने।
फेरि फेरि के भन्नुहुन्छ?
हामीले यत्रो माया गरेर मेरो दाइ भनेर काम कति छोडेर मरिहत्ते गरेर आमा कुद्दै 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 आएको छु।
हो हो,
अनि हाम्रो मायाले तपाईँ त्यसै उठेर हिँड्नुहुन्छ अब को दिनदेखि।
होइन होइन, फिजिकली from
physically त अब अलिक दिनदिनै तगडा भइरहनु भएको छ। हामी अझै त्यो थेरापी गर्ने मान्छे खोज्छौँ भनिराखेको छौँ।
प्लिज।
थेरापी गर्ने मान्छे नै हेर्नु न कस्तो छ भनेर भाउजूले भन्नुभयो त।
ऊ त्यो थेरापी गर्ने बिचरा खुट्टा रहन्छ
बिचरा बिचरा
अनि
तिनको।
त्यसलाई हेरेर नि चित्त बुझाउनु पर्छ।
चित्त बुझाउनु पर्दैन?
अनि भाउजूले के भन्नु, त्यो थेरापी गर्ने भाइभन्दा त मेरो बुढो त कता हो कता भनेर यत्रो प्रशंसा गर्दै गर्दा त्यसो भन्न मिल्छ हजुरले? हजुरलाई थेरापी गर्ने मान्छे चाहिएको हो?
हो, मलाई ठिक हुन्छ, ठिक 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 त हुन्न, तर हिँड्न पर्छ, हिँड्न
लु म खोजिदिन्छु, ल ल लु, ठिक हुन्थ्यो होइन? हिँड्नु पर्यो, हामी खोज्छौँ नि त।
हिँड्न सक्नु पर्यो, सिटी पनि जानु पर्यो, सिटी पनि जान्छु।
अनि हामी यत्रो हुँदाहुँदै तपाईँलाई परेको त हामी गरिरहेछौँ, त्यही थेरापी गर्ने मान्छे नगर।
ओ म्याडम, ओ म्याडम,
लुगा लुगा लाउँदैन
दिनमा कतिचोटि म्याडम भन्नुहुन्छ दाइले?
दिनमा कतिचोटि म्याडम भन्नुहुन्छ?
कति कति
बिचरा।
होइन, I never count, I never count.
Never count.
त्यही आज ल्याएको कोसेलीको कुरा गर्नु न, यति धेरै देखिरहेको छु मैले।
ए अँ, आज चाहिँ होइन, यो चाहिँ के हो भने खास गरी अस्ति चाहिँ मैले दाइलाई कपडाहरू ल्याइदिएर आएको थिएँ कि यसो फेरफारको लागि यसो हिँड्दा पनि हुन्छ भनेर।
हजुर हजुर हजुर।
अनि मलाई चाहिँ कमेन्टमा के गाली आएछ भनेदेखि त्यो उस बुढालाई मात्रै पवन मैनालीलाई मात्रै लानुपर्छ, उसको छोरी र बुढी चाहिँ देखिनुहोस् भनेर पनि यो समाजसेवा गर्ने मान्छेलाई चाहिँ जस्ती कहिल्यै पनि हुँदैन कि, आफूले कसरी मन बुझाउने भन्ने कुरा मात्रै फरक पर्दो रहेछ। हामी भनेको निस्वार्थ भावनाले गरेर हिँड्ने मान्छे, अनि त्यस्तो कमेन्ट आउँदै गर्दाखेरि चाहिँ नराम्रो लाग्दो रहेछ। अनि यता हाम्रो भीम दाईलाई, अनि दाइ यस्तो यस्तो कमेन्ट आएको छ, लौ न मिलेर गरौँ भनेर भने मैले। अनि ल नि त बहिनी के छ लगिदिनु लुगा भनेर चाहिँ भीम दाईले 13,500 पठाइदिनु भएको थियो। दाइ र मैले मिलेर चाहिँ यो ल्याइदिएर आएको आज। अनि यो चाहिँ भाउजू र नानीको लागि स्पेसल, अस्ति मैले दाईको लागि ल्याइदिएको थिएँ, आज चाहिँ भाउजू र नानीको लागि चाहिँ ल्याइदिएर आएको।
Oh madam,
भाउजू अलिकति भित्र व्यस्त हुनुहुँदो रहेछ।
लुगा चेन्ज गर्दै हुनुहुन्छ दाइ।
अनि मेरो दाईलाई चाहिँ यो दुध र यो ल्याइदिएको छु कर्नफ्लेक्स, अनि नानीहरूलाई बिस्कुटहरू ल्याइदिएको छु मैले।
कर्नफ्लेक्स
अनि यहाँ भाउजू र नानीहरूको लागि लुगा ल्याइदिएको छु। दाईलाई त मैले अस्ति ल्याइदिएको, अनि दाईले एउटा लुगा भन्नुभएको छ, त्यो मैले अर्डर गरेको छु, आउनु टाइम लाग्छ अरे दाई, म आएपछि हजुरलाई ल्याइदिन्छु ल।
त्यो लुगा त कहीँ पाइएन खोज्दा खोज्दा।
त्यो लुगा त अनि ज्वाला बहिनी र म पनि गएर कति खोज्यौँ क्या अस्ति,
जुन दाइलाई मन पर्यो त्यही चाहिँ छैन कि।
खोज्यौँ नि अस्ति पनि। अनि अर्डर गरेको छ, त्यो भएसम्म त इन्डियाबाट आउनुपर्छ अरे क्या त्यो लुगा चाहिँ, त्यो दिल्ली बजार अस्ति
ए
बाघे क्या त बाघे।
बाघे लुगा।
बाघे लुगा भनेर।
step step.
अनि मैले पनि दाइ त तपाईँको लुगा नपाउन्जेल म त्यो लुगा लाउँदिनँ भनेर लाउन छोडेँ मैले फेरि। मेरो दाइले त्यो लुगा भन्नुभएको छ मन परेर, त्यो मैले कसरी लाएर हिँड्न मिल्छ त भनेर मैले त लगाएको छुइनँ। तपाईँको भेटेपछि म लाउँछु ल, कि लाउँदा हुन्छ अहिले पनि हुन्छ?
हुन्छ हुन्छ, नलाइ नलाइ बन्द होस् के, नलाए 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 बन्द होस् के, नलाए
अनि सुन्नु, त्यो लुगा लाए कि झलक्क तपाईँको अनुहार सुन्नु, त्यो लुगा लाए कि तपाईँको झलक्क याद आउँछ मलाई, दाइले यसो भन्नुभएको थियो भनेर।
किन?
म्याडम भन्ने बेला हुन आँट्यो है।
को छ मेरो, को छ सारा?
आयो भाउजू हुनुहुन्छ होइन, भाउजू हुनुहुन्छ।
बिचरा हो नि, हो नि,
अहिले त हामी सबै छैनौँ त दाइ, छौँ नि घरमा। भाउजू हुनुहुन्छ, कहिलेकाहीँ बाहिरबाट यसो आएर खुर्र दाइ भन्ने हामी पनि छौँ नि त।
हुन्छ
अब तिज आउँदैछ, तिजमा टिको लाएर यसो दसैँ आउँदैछ,
हुन्छ।
तिहार।
अनि सानो छ र कुरो यहाँ गहिरो छ। अब तपाईँलाई थेरापी गर्ने मान्छे चाहियो होइन दाइ?
मलाई काम गर्नु छ, मेन काम गर्नु छ, सेवा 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 गर्नु छ।
काम गर्नु छैन, थेरापी गरेर ठिक भएर। ल अब चाहिँ ल पवन दाईलाई चाहिँ एउटा थेरापी गर्ने राम्रो मान्छे दाईलाई मलाई चाहिएको छ भन्दै हुन्थ्यो। थेरापी गर्ने भाइ आइरहनु भएको रहेछ, तर भाइको व्यस्तताले अचेल 2 दिन भएछ आउन छोड्नु भएको।
भाइ आफै के
भाइ आफै पनि अपाङ्ग हुनुहुँदो रहेछ। तर यदि कसैले पवन दाईलाई आएर रेगुलर 1-2 महिना थेरापी गराउन सक्नुहुन्छ भनेदेखि दाई होइन हजुरलाई मान्छे चाहिएको छैन थेरापी गराइदिने?
I will happy, I will pay,
दाई ह्याप्पी हुनुहुन्छ। लु थेरापी गराइदिने मान्छेको हामी अनुरोध गर्न चाहन्छौँ।
I will pay, I will pay.
यदि कसैले सेवा गर्न चाहनुहुन्छ थेरापी गराएर दाई म उठेर हिँड्न सक्ने थेरापी गर्न पाएँ भन्दै हुन्छ, हजुरहरू कसैले पनि काम गर्नु छ पवन मैनाली दाईलाई आएर चाहिँ कसैले थेरापी गराइदिन सक्नुहुन्छ भने मेरो चाहिँ एकदम अनुरोध छ है हजुरलाई, हामीलाई सम्पर्क गर्नु होला, दाईको घरमा हामी ल्याइदिन्छौँ होइन दाई?
मलाई काम गर्नु छ त्यति। अब लाने पैसा पे गर्ने।
बरु पैसै पे गर्ने भन्दै हुन्छ, तर दाईको लागि पैसा त्यसरी दिइरहनु पर्दैन, म सेवा गर्छु भनेर आउँछन् दाई, ढुक्क हुनु आउनुहुन्छ।
आउनु पर्यो।
मान्छे मर्छ, के लान्छ,
दाइको ठिक भयो भने कति धेरै गाहक पाउँछ उनीहरूले
के लान्छ, के लान्छ?
त्यही
आफूले।
अनि हो त नि
ए बहिनी, के
त, त्यही
हजुर, केही छैन दाई, मरेर लानु, बाँचुन्जेल हो, शान्तिले बाँच्नु पर्यो।
लान्छ मर्दा, के लान्छ?
यी यसरी उठ्न सक्ने भइसक्नु भएको छ, फेरि अस्ति नै गर्दा झन् धेरै तगडा।
झ्याप्प।
अनि के बुझ्ने कति चम्क्या छ।
दाइको फेस पनि चम्क्या है दाइ।
साँच्चै नै हो, साँच्चै नै हो।
म त अघि फुत्त पस्दाखेरि दाई सुन्नु न, अघि कोठामा फुत्त पस्दाखेरि यत्तिको हेन्सम मान्छे चाहिँ को रहेछ भनेर एकछिन हेरेँ मैले फेरि, मेरो दाई पो टक्क ल, हुन त बहिनी पनि राम्री छ होइन दाई।
दृष्टि हो, दृष्टि के दृष्टि?
गाह्रो छ क्या स्थिति
होइन, अरूको होइन, दाइलाई काम चाहिँ जसरी नै काम गर्नु छ क्या, काम चाहियो
मलाई काम छ यो, मलाई काम कस्तो कस्तो गर्नु, अब कस्तो गर्नु अभिनय जस्तै जस्तो पनि गर्छु।
दाई।
मिर्साको त्यो
निरसाको याद आयो।
भयङ्कर मलाई बचाउले हो, भयङ्कर भयङ्कर माया गर्छ भयङ्कर।
हो। पहिलो पहिलो ऊबाट बच्चा त निरसाले हो।
दाई एकचोटि चस्मा लाउनु त कस्तो देखिँदो रहेछ?
हजुर, किन
होइन मैले सिरियल खेलाएँ भनेदेखि हजुर
hero? Every time hero.
Hero आमा ल राई समालले भ्याउँछ, अब कसैले भ्याउँछ त्यहाँका नायकहरूले, महानायकहरूले को राजेश हमाल?
आमा
यहाँ कसैले भ्याउँछ त अब?
Manak.
आमा अहिले हाम्रो महानायक चाहिँ उहाँ हो, लेटेस्ट होइन, यस्तो
हो नि त।
I'm actor हो नि, कलाकार म।
handsome हुन्छ दाइ। कलाकार पनि सकेको नि, कलाकार पनि अहिले महानायकले चाहिँ भ्याउँदैनन् फेरि दाइलाई।
म जे पनि गर्छु, म जे पनि गर्छु।
आजको यो जे पनि गर्न सक्नुहुन्छ।
तँ फेरि तँ
दाइ बहिनीलाई पनि राम्रो देखाएको छ? यता हेर्नु त, यता हेर्नु,
के भन्नु? I don't have word. I don't have word.
यता हेर्नु त, राम्रो देखाएको छ?
बहिनी हो, बहिनी, आँखा लाग्दै आफ्नै होइन, होइन, आफ्नो आफ्नो आँखालाई
हो त, हो त।
होइन लोय सब पनि भन्दै हुन्छ फेरि।
सत्य भने सत्य
गाह्रो छ क्या दाइ, गाह्रो छ अवस्था। बहिनीले दुःख दिन्छ नि दाइ आएर धेरै, हजुर धेरै बोलेर दुःख दिन्छ भन्ने लाग्छ हो होइन? ए ठिक छ, त्यसो भए त कहिलेकाहीँ फुर्सद मिलाएर आउँछु। अब यत्तिको नि हल्ला नगरेर त के गर्नु होइन दाइ?
कम भयो, अझै कम भयो।
भयो कि?
कम भयो अरे हल्ला।
अलिक कम हुनुहुन्छ।
अहिले त बिरामी जस्तो देखिनु भएको बहिनी आएपछि कति फ्रेस हुनुहुन्थ्यो होइन त?
हो त, हो त,
दिनमा एकचोटि आइदिए जस्तो हुन्छ कि न होस् जस्तो हुन्छ हो?
हुन्छ, किन हुनु, हुन्छ, हुन्थ्यो।
हुन्थ्यो।
दही दही भन्नु गर्थ्यो, अहिले त्यो फ्राइदियो। म केही छैन, मलाई के छैन।
ज्वाइँले कहिलेकाहीँ निहुँ खोज्दाखेरि यसो आएर टक्क, दाइ ज्वाइँले कहिलेकाहीँ गाली
बस, के भयो, के भयो र?
फाइट।
गर्दाखेरि यसो फुत्त आउने ठाउँ त भयो नि त अहिले।
खानु न होइन,
खानु नखानु
खानु न दाइ, खानु।
जितिहाल्ने। माछा मासु जाँड रक्सी खान पाएन त्यो
त्यति नखाएपछि सकिएन दाइ।
बहिनी, माछा मासु खानुहुन्छ, अरूलाई किन मार्नु?
हजुर अरूलाई किन मार्नु हो त नि?
मेरो पिता, मैले पहिला भयङ्कर खाँथेँ, भयङ्कर।
राम्रो सोचाइ छ क्या। मासु मासु।